तत्र आनन्देन तिष्ठतु इति सः मन्थरः उक्तवान्। तत्पश्चात् जलं पीत्वा चित्राङ्गः आनन्देन वृक्षस्य अधः विश्रामं कृतवान्। तत्पश्चात् पुनः मन्थरो ब्रूते, मन्थरः तत्रैव तस्मिन् सरोवरे निवसति। अनन्तरं तस्य चित्राङ्गस्य भयहेतुं पृच्छति। मन्थरले अब स्थिति सामान्य भयो, ऊ पनि पानी पिएर विश्राम गरिसकेपछि अब बिस्तारै विषयलाई कुरो अगाडि बढाउने क्रममा भवतः भयहेतुः कः, के कारणले यति साह्रो तपाईँ भयभीत हुनुहुन्छ, कृपया हामीलाई पनि भन्नुहोला। केन त्रसितोषि, हे साथी, हे चित्राङ्ग, केन त्रसितोषि, कोबाट चाहिँ तपाईँ कोद्वारा यस्तो डराइरहनु भएको छ? अस्मिन् निर्जने वने कदाचित् किम व्याधा सञ्चरन्ति, यो निर्जन वनमा कतै व्याधाहरू सिकारीहरू त घुम्दै छैनन् कि तपाईँले सिकारीहरू देखेर डराउनु भयो कि? मृगेण उक्तम, मृगले भनौ, चित्राङ्ग नाम गरेको मृगले बतायो, अस्ति कलिङ्ग विषये कलिङ्ग देशे रुक्माङ्गदो नाम नृपतिः, कलिङ्ग नाम गरेको ठाउँमा देशमा रुक्माङ्गद नाम गरेको नृपति राजा रहेछ। स च त्यो राजा दिग्विजय व्यापार क्रमेण आगत्य, दिग्विजय गर्ने क्रममा हिँड्दै हिँड्दै राजाहरू जित्दै हिँड्दै जित्दै हिँड्दै गर्थे क्या पहिला नि, अनि दिग्विजय गर्दै गाउँ गाउँ सहर जित्दै त्यहाँका मान्छेलाई कुट्दै आफ्नो पक्षमा पार्दै हिँड्दै गर्ने क्रममा चन्द्रभागा नदी तीरे समावेशित कटको वर्तते, चन्द्रभागा नदीको तटमा ऊ चाहिँ समावेशित कटको वर्तते, आफ्ना सैन्यहरूलाई पनि राखेर त्यो नदीको तटमा चिसो हावा खाँदै पानी पिउँदै यहीँ बस्नुपर्छ भनेर छाउनी लगाएर त्यहाँ राजा बसेछ, शिविर बनाएर नि सेनाको समूहसहित। प्रातश्च तेन अत्र आगत्य कर्पूरसर समीपे भवितव्यम् इति व्याधानां मुखात् किंवदन्ती श्रूयते। अब त्यहाँ बसेपछि त राजाहरू शिकार खेल्दछन् हो, पोखरीहरू यता जलाशय काहीँ यसो डाँडाहरू काहीँ छ केटा हो हेर है भनेछन् क्या राजाले नि। हेर्दाखेरि जहाँ यी मन्थरा आदि बसेको सरोवर छ, त्यो सरोवर बडो राम्रो सुरम्य भएकोले गर्दा त्यहाँ खेल्न माछा साछा मार्दा हुन् होइन, जङ्गलमा शिकार खेल्दा हुन्। अनि कुनै व्याधाको मुखबाट मैले सुने, के सुने भन्दा प्रातः तेन अत्र आगत्य कूर्पर सर समीपे, त्यो सरोवरको नाम के रहेछ? कर्पूर नामक कर्पूर सर समीपे, कर्पूर नाम गरेको सर सरोवर पोखरीको छेउमा जानुपर्छ है, पुग्नुपर्छ है भोलि केटा हो भनेर व्याधानाम मुखात् किंवदन्ती श्रूयते, मैले व्याधाको मुखबाट यो भनाइ सुने। तदत्रापि प्रातः अवस्थानं भयहेतुकम् इति आलोच्य यथा कार्यं तथा आरभ्यतां साथी। के भन्यो? तद अत्रापि, त्यस कारणले यहाँ पनि जुन ठाउँ अहिलेसम्म सुरक्षित थियो नि मन्थर, यो तपाईँको यो ठाउँमा पनि राजाहरूले दृष्टि दिइसकेका छन् हो। प्रातः अवस्थानम, भोलि बिहान यहाँ रहनु चाहिँ भयहेतुकम, भयको कारण हुन सक्छ, हामी अप्ठ्यारोमा पर्न सक्छौँ, यो ठाउँमा बस्नु पनि अब डरमर्दो भयो भनेको नि। इति आलोच्य इति विचार्य, यस्तो सम्झेर यथा कार्यम तथा आरभ्यताम, अब के गर्नुपर्छ तथा आरभ्यताम, त्यो गर्नतिर लागौँ। के गर्ने त अब? त्यो सरोवरमा कतै त्यस्तो गोप्य खाडलहरू छन्, त्यस्तो छन् र कतै लुकेर केही दिन बस्न सकिन्छ कि, अथवा ठाउँै छोडेर जानुपर्छ कि, त्यो सोच्नु होला साथी हो, मैले यो सूचना दिएँ भनेर चित्राङ्गले भन्यो।
तत्श्रुत्वा त्यो चित्राङ्गको वचन सुनेर कूर्मः मन्थर नामधेयः कूर्मः, त्यो कछुवा मन्थर नाम गरेको, सभयम आह डराएर भनो, भएन सहितम सभयम, डराउँदै भन्यो, मित्र हौ हो र, डरायो है अब ऊ पनि नि, यत्रो बेर त डराएको थिएन होइन। हो र जलाशयान्तरम गच्छामि, अर्को जलाशयतिर लाग्नुपर्ने भयो, म त अर्को जलाशयमा जान्छु, यहाँ बस्नु हुँदैन। काक मृगौ अपि उक्तवन्तौ, काग र मृगले पनि भने, एवं अस्तु मित्र एवं अस्तु, उक्तवान उक्तवन्तौ, दुईजनाले भने होइन, हुन्छ ठिक छ एवं अस्तु हो भने। हिरण्यकले भन्यो, काग र मृगले हिरण्यक बोलेको छैन, हिरण्यकले यसो विचार गरो, विमृश्य अब्रवीत भनो, पुनर्जलाशय प्राप्ते मन्थरस्य कुशलम, अर्को जलाशयमा पुग्दा त मन्थरको ठिकै हुन्छ, जलाशयमा ऊ सुरक्षित रहन्छ, तर अर्को जलाशय पुगुन्जेलसम्म बाटामा स्थले गच्छतो अस्य का विदा, अर्को पोखरीसम्म जाँदै स्थलमा जब भुइँमा हिँड्छ तब यो मन्थरको के गति हुने हो। कछुवा हो, सुई सुई भाग्न पनि सक्दैन, पक्रेलान् कि यसलाई बाटामा, त्यो एउटा पोखरीबाट अर्को पोखरीमा, पानीभित्र पो कछुवा छिटो कुद्छ त होइन, भुइँमा त बिस्तारो कछुवाको गति अब हामीले सुन। काग पनि उड्छ, हरिण पनि दौड लगाउँछ, मुसा पनि दौड लगाउँछ, भुइँमा यो कछुवाको के गति हुने हो। स्थले गच्छतो अस्य का विदा, कसरी पुग्छ, कसरी पुर्याउने यसलाई भुइँबाट, केही उपाय गरौँ साथी हो, भुइँमा यसको टेन्सन भयो मलाई भन उसले, अर्को पोखरीमा पुगुन्जेलसम्म मलाई हाम्रो मन्थरजीको टेन्सन भयो, के गर्ने यसलाई, कसरी लाने, कस्तो गति हुन्छ। किनभने अम्भांसि जलजन्तूनां दुर्गम दुर्गनिवासिनां स्वभूमिष्वापदादीनां राज्यां सैन्यं परं बलम्।
राज्यां सैन्यं परं बलम्।
यो बल भन्ने कुरो कस्तो हो भने नि, अनुकूलमा बल हुन्छ। जस्तो माछाको बल पानीमा हुन्छ, पानीमा ऊ जति पनि दौड लाउन भाग्न सक्छ होइन, छट्ट एक सेकेन्डमा कहाँ पुग्न सक्छ, तर भुइँमा आएपछि उसको बल सकिन्छ। त्यस्तै बल आफ्नो ठाउँमा कहाँ कहाँ कसको बल हुँदो रहेछ भन्दा हो, जलजन्तुनाम अम्भांसी परम बलम भवति। हो, जलजन्तुनाम जलमा बस्ने प्राणीहरूको अम्भांसी पानीमा हो, पानीमा के हुन्छ, बलम भवति। जलजन्तुको जलमा बल हुन्छ। दुर्गम दुर्ग निवासिनाम, दुर्ग निवासिनाम दुर्गे बलम भवति। दुर्ग भनेको त्यो किल्ला, किल्लामा बसेर यसरी गोली गट्ठा राखेर तोपसोप राखेर बसेको जो सेना हो उसको बल त्यो दुर्गमा रहन्जेल हुन्छ। त्यहाँबाट भागेर एउटा फुत्त बाहिर निक्ल्यो भने कमजोर हुन्छ, उसको सुरक्षामा कमी आउँदछ हो। त्यसै गरेर स्वापदादीनाम स्वभूमि, स्वापदादीनाम भनेको व्याघ्रादि हिंस्रक जन्तुनाम स्वभूमौ वने बलम भवति। सिंह बाघहरूको पनि आफ्नो घना जङ्गलमा बल हुन्छ, उनीहरू बजारमा निक्ले भने फेरि कमजोर हुन्छन्, चारतिरबाट मान्छेले ढुङ्गाले दिन्छन् होइन, बल हुन्छ। त्यसै गरेर राज्याम परम सैन्यम बलम, राजाको पनि के हुन्छ, उत्कृष्ट सेना जहाँ छ, परम सेना, महान सेना हुँदा राजाको बल हुन्छ।
सेना नभई राजा मात्रै एक्लै हिँड्दै रहेछन् भने उसको बल हुँदैन। हो, बल हुनको लागि पनि आफ्नो एउटा क्षेत्र हुन्छ नि त। मान्छेको पनि त्यस्तै हो। अर्को सहरमा गयो भने यहाँ मलाई कसैले टेरेनन्, म उहाँ झापामा भएको भए देखाइदिन्थेँ भन्छै भन्दैन हो। हाम्रा गाउँमा भएको भए म पनि देखाइदिन्थेँ भन्छै भन्दैन। आफ्नो आफ्नो क्षेत्रगत बल हुँदो रहेछ मान्छेको। र सबै कुरोको नि, जलजन्तुको जलमा बल होइन, बाघ सिंहको जङ्गलमा बल, राजाको सेनामा बल, आफआफ्नो बल हुन्छ। अब बल क्षेत्रबाट बाहिर गइयो भने निरीह भइहालिन्छ, टेर्दैनन् कसैले, हो, मतलबै हुँदैन। अथाप्युपाय चिन्त्यताम, उपाय त सोच्नुपर्छ। यो कछुवा हाम्रो साथीलाई भुइँबाट हिँडाएर लग्यो भनेदेखि यो पनि खतरामा पर्छ, किनभने यसको त भुइँमा केही बलै रहँदैन, हो कि होइन? त्यो खुरखुर कुद्ने मसिना ती लोखर्केहरू आएर पनि कछुवालाई दुःख दिन सक्छन् भुइँमा निस्केपछि। पानीमा भए त उसले जित्थ्यो होइन, उसलाई त मसिना जन्तुले पनि बाटामा दिगदार दिन सक्छन् नि कछुवालाई। अथाप्युपाय चिन्त्यताम, उपाय त सोच्नै पर्छ। तथा चोक्तम भनिएको पनि छ, उपायेन हि यच्छक्यं
उपायेन हि यत्शक्यं
न तच्छक्यं पराक्रमैः।
न तत्शक्यं पराक्रमैः।
शृगालेन हतो हस्ती
शृगालेन हतो हस्ती
गच्छता पङ्कवर्त्मना।
गच्छता पङ्कवर्त्मना।
यसरी काहीँ उपाय लाएर भएको थियो भनेर कथा आयो हो नि। उपायले जे कुरो गर्न सकिन्छ बुद्धि लगाएर नि, त्यो पराक्रमले बलले गर्न सकिँदैन। कहिलेकाहीँ बलियो छु मात्रै भनेर पनि हुँदैन, उपाय लाउनुपर्छ। एक दिन के भएको थियो भने, हि पङ्कवर्त्मना गच्छता शृगालेन, हिला बाटाबाट हिँड्दै गरेको स्यालले हस्ती हतः, हात्ती मारेको थियो उपाय लाएर। हात्तीलाई सक्ने हो त स्यालले? त्यस कारणले त्यसरी कुनै बेला स्यालले हात्ती लडाएको थियो। त्यस्तै हामीले पनि केही उपाय लाउनुपर्छ। यो बलले गर्दै गर्दा कहिलेकाहीँ बाठो भएर अगाडि गइयो भने गोली खाइन्छ। युद्ध जित्ने भनेको दिमागले हो, बल आलले आदि आदि बुद्धिले। त्यस कारणले दिमाग लाउँ हो र हौ कसरी हौ स्यालले कसरी हात्ती लडायो त भन्ने सन्देह हुँदा अब कथा आयो, हस्ती श्रृगाल कथा, हात्ती र स्यालको कथा। त्यो यसरी नि, तद्यथा त्यो यसरी के भयो भन्दा त्यो कुरो यस्तो छ, अस्ति ब्रह्मारण्ये कर्पूर तिलको नाम हस्ती अस्ति। ब्रह्मारण्य, ब्रह्मारण्य, अरण्य भनेको वन, ब्रह्मारण्य ब्रह्म नाम गरेको वनमा, ब्रह्मारण्यमा कर्पूर तिलको नाम हस्ती अस्ति, कर्पूर तिलक नाम गरेको एउटा हात्ती गजराज रहेछ। बडो हात्ती छ बलियो। तम अवलोक्य, त्यो तम कर्पूर तिलकम, कर्पूर तिलकलाई अवलोक्य हेरेर सर्वे शृगालाः चिन्तयन्ति स्म, सबै स्यालहरू सोच्दथे। बडो विशाल हात्ती छ, के सोच्दा रहेछन् फटाहरू भन्दा, यद्ययं केनापि यदि अयं केनापि उपायेन म्रियते, यदि यो हात्ती कुनै उपायले मर्दछ या मारिन्छ भने तदा अस्माकं एतेन देहेन मास चतुष्टयस्य स्वेच्छा भोजनं भवेत्। केही उपायले यो हात्ती ढलो मरो भनेदेखि तदा त्यसपछि अस्माकं हाम्रा लागि, हामी स्याल समुदायका लागि, एतेन देहेन यसको यो विशाल देहले मास चतुष्टयस्य स्वेच्छा भोजनम भवे, 4 महिनाका लागि आनन्दले भोजन यो हुन्थ्यो। अस्ति पनि एउटाले त्यस्तै सोचेर आफै मरो नि होइन, लोभले त्यान्द्रो खाने हुँदा।
यसले सोच्यो अब यो हात्ती लडाउन पाए 4 महिनालाई ढुक्क हुन्थ्यो हाम्रो, बर्खा पनि लाग्दैछ, हिन्डुल गर्नु पर्दैन, केही गरौँ। ततस्तन मध्याद, त्यसपछि तिनीहरूको ती स्यालहरूको बीचबाट एकेन वृद्ध शृगालेन प्रतिज्ञा कृता, एउटा बुढो स्यालले प्रतिज्ञा गर्यो, केटा हो, मया बुद्धि प्रभावाद अस्य मरणम साधयितव्यम। हेर है, म मेरो बुद्धिको प्रभावले यो हात्तीलाई मार्ने उपाय सोच्दछु, मेरो त्यस्तो तीक्ष्ण बुद्धि छ भन एउटा बुढो स्यालले। अनन्तरम सह वञ्चकः, त्यसपछि त्यो वञ्चक भनेको ठग पटाहा, कर्पूर तिलक समीपम गत्वा, त्यो कर्पूर तिलक हात्तीको समीप गएर, छेउमा गएर साष्टाङ्गपातम प्रणम्य उवाच, साष्टाङ्ग दण्डवत प्रणाम गरेर प्रणाम गर्दै भनो, के भनेछ, हे देव। तरिका नि मान्छे सिद्ध्याउने, साष्टाङ्ग दण्डवत पहिला गर्नु पर्दो रहेछ। यसो गरेको त यसले मेरो पक्षमा छ, यो कमजोर हो भन्ने बान्छ उसले। साष्टाङ्ग पातम प्रणम्य उवाच, प्रणाम गर्दै भनो, हे देव, दृष्टि प्रसादम कुरु, तपाईँको दृष्टि प्रसाद होस् मलाई, तपाईँको कृपा दृष्टि ममाथि परो। वाक्य संरचना हेरौँ न। हस्ती वृते, हात्ती भन्छ, कस्त्वं कोस्त कुतः समायातः, कहाँबाट आइस भनौँ हात्तीले। सो अवदत, शाह अवदत, त्यो स्याल बुढा स्यालले भनौ, जम्बुको हम, म स्याल हुँ प्रभु। सर्वैः वनवासिभिः पशुभिर्मिलित्वा भवत् सकाशं प्रस्थापितः। कुरो के भयो भने गजराज, सबै वनवासीहरूद्वारा पशुभिः पशुहरूद्वारा मिलित्वा विचार गरेर मिलेर एउटा हामीले आमसभा राख्यौँ र तपाईँलाई केही प्रस्ताव गरौँ भन्ने कुरो भयो। त्यसको नेतृत्व मैले गरेँ। भवत् सकाशं प्रस्थापितः, केही प्रस्तावना हामीले ल्यायौँ। किन के हामीले प्रस्ताव विचार गर्यौँ भने यद बिना राजा बिना राज्य स्थातुम न युक्तम। हामीले के विचार ल्यायौँ भने राजा बेगर बस्नु हुँदैन, बिना राजा बस्यो भने कमजोर होइन्छ, अरूले हमला गर्न सक्छन्। राजा बिनाको देश र समाज कमजोर हुन्छ भनेर हाम्रो सभाले सबै वनवासी र वन्यजन्तुको समाजले निर्णय गरेर के भयो भने तत्र तद अत्र अटवी राज्य, त्यसकारणले अत्र यो अटवी राज्य जङ्गलको राज्यमा अभिषेक्तुम भवान सर्वस्वाभिगुणोपेतो निरूपितः। छलफल भयो अनि हामीले सल्लाह गऱ्यौँ, होइन कसले यो राज्य सम्हाल्ने त जङ्गलको, को राजा बनाउने त भन्दा सबै साथीहरूले हजुरको नाम दिए। कर्पूर तिलक नाम गरेको महान गजराज हुनुहुन्छ, उहाँ राजा हुनुभयो भने यो जङ्गल बच्छ भने सबैले हो। र सबै सभाले तपाईँलाई के गर्यो त पारित गर्यो, प्रभु भगवान निरूपित हो, तपाईँ सबै गुणले योग्य, बडो धीर गम्भीर बलियो विचारशील ज्ञानी तपस्वी ध्यानी त्यस्तो व्यक्तित्व तपाईँ हुनुहुन्छ हो। किनभने राजा जोसुकैलाई बनाएर हुँदैन, राजा कस्तो हुनुपर्छ शास्त्रले के भन्दछ भन्दा राजाको बारेमा आयो अब, कुलाचार जनाचारै अतिशुद्ध प्रतापवान धार्मिको नीति कुशलः सस्वामी युज्यते भुवि। त्यस्तो स्वामी चाहिँ धरतीमा हुनुपर्छ, उपयुक्त मानिन्छ। कस्तो स्वामी हुनुपर्छ, कस्तो राजा हुनुपर्छ भन्दा कुलाचार जनाचारै, कुल आचार र कुल भनेको वंशको, वंश पनि उत्तम वंशको, राम्रो कुलको, र जनाचारैः मनुष्यको आचारमा सबै मान्छेहरूद्वारा पनि प्रिय आदर्श, त्यो कुलाचार जनाचारैः अतिशुद्ध, दुवै किसिमको आचारमा उत्तम हुनु पर्यो र दुवै किसिमको आचारमा अति शुद्ध हुनु पर्यो। काहीँ दोष लाउने ठाउँ छैन उसको कुलमा, उसको वंशमा र उसको सामाजिकतामा पनि, जनता बीचमा पनि उसले काहीँ केही ठगेको छलेको यस्तो उस्तो लुकाउनु पर्ने कुरै कुरो केही छैन। र जो अति शुद्ध छ व्यक्ति, शुद्ध चरित्रवान जो छ, अनि शुद्ध पनि हुनु पर्यो, अनि प्रतापवान हुनु पर्यो, प्रतापी बलियो हुनु पर्यो, आफ्नो देश र जनतालाई बचाउनको लागि पछि नहट्ने, नबिक्ने, नदब्ने प्रतापी हुनु पर्यो। कुनै अर्को राजा आएर हप्कायो, अर्को शक्ति आएर आक्रमण गर्दा नझुक्ने, धार्मिको धर्मलाई पनि जानेको, नीति कुशल, विभिन्न किसिमका नीतिलाई, राजनीतिलाई जानेको, अर्थनीति जानेको, विदेश नीति जानेको, युद्ध नीति जानेको, अनेक नीतिहरू छन्। यी सबै खाले नीतिमा पनि जो निपुण छ हो त्यस्तो स्वामी चाहिँ धरतीमा हुनुपर्छ। तपाईँ त्यस्तो हुनुहुन्छ। कस्तो? कुल पनि तपाईँको उत्तम हात्ती वंश कुल हो। अहिलेसम्म तपाईँले कुनै गरिब दुखीलाई हेपेको कुरो रेकर्ड छैन। धर्मको तपाईँ धुरीण हुनुहुन्छ। तपाईँलाई हेरेर योगीहरू ज्ञानीहरूले पनि यस्तो हुनुपर्छ भन्दछन्, होइन? काहीँ तर्क भयो, निर्णय लिनु पर्यो भने तपाईँले दिएका नीतिहरू फाइनल हुन्छन्। त्यस्तो नीति विचारमा पनि राजा एक नम्बर हुनु पर्यो, हरेक कुरोमा एक नम्बर हुनुपर्छ क्या राजा हुने मान्छे। बलियो पनि हुनु पर्यो, विद्वान पनि हुनु पर्यो, नीतिज्ञ पनि हुनु पर्यो, र कोही कूटनीति छलछाम गर्न खोज्दैछन् भने पनि बुझ्नु पर्यो, बाठो र चतुर पनि हुनु पर्यो। त्यस्तो व्यक्ति राजा हुन्छ। र यी सबै गुण तपाईँमा छन्। राजाको गुण बताइयो। राजै चोर भयो भने हुँदैन। राजा भनेको जो शासकीय पदमा छ, अब राजतन्त्र नभएपछि उसमा यी गुण हुनुपर्छ। अब गुणै नभएका अहिले नेता भइदिए हेर्नुहोस्, र देशले दुःख पायो, जनता रोए। ती गुण तपाईँमा छन्। अरू पनि के भन्छ भने शास्त्रले, प्रभु पर्जन्य इव भूतानां आधार पृथिवीपतिः विकलेपि हि पर्जन्ये जीव्यते न तु भूपतौ। किनभने राजामा किन यस्ता गुण हुनुपर्छ? हो, राज्य चलाउने मान्छेमा यी किन गुण हुनुपर्छ भन्दा त्यो पृथ्वीपति पर्जन्य इव भूतानाम आधारः। पृथ्वीपति राजा भनेको प्रधानमन्त्री, राष्ट्रपति जो संवैधानिक मूल अङ्ग हुन्, उनीहरू भनेको पर्जन्य इव भूतानाम आधारः, बादल जस्तै प्राणीका आधार हुन्। बादल भयो भने पानी पर्छ अनि मान्छे बाँचिन्छ, पानी परेन भनेदेखि सबै मरिन्छ। पानीले धरतीलाई बचाउँछ नि त। खडेरी लागेको बेला पानी पर्यो भने हरियाली हुन्छ, प्रदूषण हट्छ, खाना पाइन्छ, सागसब्जी फल्छन्। जसरी बादल आधार हो धरतीको, त्यस्तै राजा आधार हो। अझै के हो भने नि, हि पर्जन्य विकलेपि जीव्यते। कहिलेकाहीँ बादल भएन, एक वर्ष पानी परेन, एक वर्ष खडेरी लाग्यो भने पनि दुःख सुख बाँचिन्छ, जीव्यते। तर भूपतौ विकले न जीव्यते। राजा गयो र त्यहाँको चाहिँ राजालाई नै हमला भयो, देशको राजनीतिक प्रणाली संवैधानिक अङ्गमा नै अरूले हस्तक्षेप गरे भनेदेखि बाँच्न सकिँदैन, देश उपनिवेशमा जान सक्छ, हो कि होइन?
देशको शासन सत्ता विदेशीले त हडप्न सक्छन्। राजै नरहँदा चाहिँ बाँच्न सकिँदैन। एक दुई वर्ष पानी परेन, धान फलेन भने पनि दुःख सुख बाँचिन्छ। भूपति भनेको त बादल हो, ठुलो छहारी हो। त्यस्तो राजा हाम्रो देशमा चाहियो, हाम्रो वनमा चाहियो भनेर सभाले हजुर कर्पूर तिलकजी महाराजलाई सभाले नियुक्ति गर्ने एउटा ठुलो कार्यक्रम आयोजना गरेर माइक लगाएर पत्रकारहरू बोलाएर एउटा राज्याभिषेक समारोह गरौँ भन्ने सल्लाह पो हुँदैछ महाराज भनौँ है। कुरो ल्याउँदैछ। नि अब छन्द परिवर्तन भयो, यहाँ मालिनी छन्दमा आयो। नियत विषयवर्ती प्रायसो दण्डयोगात्
यतविषयवर्ती प्रायशो दण्डयोगात्
जगति परवशेऽस्मिन् दुर्लभः साधुवृत्तः।
जगति परिवेदे दुर्लभः साधुवृत्तः।
कृशमपि विकल वा व्याधितं वा धनं वा
विकलं वा व्याधिकं वा धनं वा
पतिमपि कुलनारी दण्डभीत्याभ्युपैति।
पतिमपि कुलनारी दण्डविद्याभिवदति।
परवशे पराधीन, अर्काको वशमा पर्ने, अर्काको वशमा परेर डराएर अस्मिन जगति यो संसारमा प्रायसो दण्ड योगात प्राय गरेर दण्ड योगात दण्ड पाइन्छ, केही अप्ठ्यारोमा परिन्छ, कुटाई खाइन्छ भन्ने डरले नियत विषयवर्ती आफ्नो निश्चित एउटा परिधिमा मान्छे रहन्छ, त्यहाँबाट उता जानु हुँदैन हो, म यतिमै गरिरहन्छु, अघि बढेँ भने केही बोलियो भने दुःख पाइन्छ भनेर मान्छे डरले देखेको कुरो, भएको कुरो, सत्य कुरो पनि बोल्न सक्दैन र एउटा साँगुरो परिधिमा मान्छे बाँच्छ, नियत विषयवर्ती हुन्छ। ऊ छलाङ मार्न, उक्लिन, उन्नतिमा बढ्न सक्दैन डरले नि, बा यही पनि सकिन्छ कि हो भनेर एउटा सीमित परिधिमा मान्छे रहन्छ। साधुवृत्तो दुर्लभ, किनभने त्यस्ता कुरालाई उठाएर सही बाटोमा ल्याउने जो साधुवृत्ति हो, सही सत्यको पक्षमा लड्ने व्यक्तिलाई भनियो साधु हो। सत्यको पक्षमा लड्ने साधु व्यक्ति दुर्लभ छ। धेरैजसो मान्छेहरू डरछेरुवा नै छन्, भयको कारणले गर्दा अब यो यिनीहरूको यी नेताको विरोध गर्दा भएर यो भएकै पनि यो दोकान धन्दाहरू चलाउन नदेलान्, बरु आ मरुन् जेसुकै होस् भनेर मान्छेहरू डराउँछन् नि, डराउँछन् कि डराउँदैनन्? नियत विषयवर्ती हुन्छ ऊ, एउटा निश्चित परिधिमा ऊ बाँच्दछ। त्यस्ता साधुवृत्ति भएका साधकहरू त दुर्लभ छन् तपाईँ जस्ता। धेरै डरछेरुवा छन्, म गर्छु भन्नेहरू पनि माथि गएपछि चुपचाप भइदिन्छन्, कुर्सी प्राप्त गरेपछि नियत विषयवर्ती भइदिइहाल्छन्। भरे यही भएको प्राप्त भएको कुर्सी पनि कतै सङ्कटमा जाला कि भनेर नि चुपचाप भइदिन्छन्। अघि बाटोमा हुँदा ठुल्ठुलो स्वरमा कुर्लिने, कडा इन्टरभ्यू दिने, यसले गएपछि देशै उचाल्छ कि क्या हो जस्तो गर्ने बाटा हुँदो नि, युट्युब हुँदो चर्किने, लाई लु नि त यहाँ के गर्छस् भनेर राखिदिँदा नियत विषयवर्ती भइहाल्छ, डराइहाल्छ हो, एउटा परिधिमा बस्छ। सच्चा पुरुष त दुर्लभ छ, साधुवृत्तो दुर्लभ। जस्तो प्रकारले कुलनारी अपि दण्डभित्या, कुलीन नारी, कुलकी एउटा शिक्षित प्रशिक्षित नारी पनि दण्डभित्या, दण्डको डरले कुटाइ खाइन्छ, अपयस हुन्छ भनेर डरले कृशम अपि एकदम कमजोर दुब्लो पातलो, विकलम अपि होइन, विकल छ, कुनै इन्द्रिय त्यसका भग्न छन्, कोही अम्लो डुँडो छ, के छ, होइन, विकल छ, विकलाङ्ग छ भए पनि, व्याधितम भए पनि, रोगी भए पनि, अधनम वा पतिम अभ्युपैति, निर्धन पतिलाई पनि उसले के गर्दछ, अभ्य भइगयो होस् अब भनेर उसले इज्जत जान्छ कि ऊ हुन्छ कि मान्छेले के भन्छन् भनेर डरले उसले कुटाइ खाएर भए पनि, गाली खाएर भए पनि, दुःख पाएर पनि सहेर ऊ विद्रोह गर्न सक्दिन। हो, कुलीन नारीले विद्रोह गर्न उसमा गुण छ, योग्यता छ, र पनि एउटा फटासँग परियो भने त्यसलाई प्लाट्टै छोडिदिँदा पनि हुने हो, तर ऊ सहेर बस्थे जसरी, त्यस्तै प्रकारले मान्छे आफूले प्राप्त गरेको पद गुम्छ कि, खाँदै गरेको जागिर बा फुस्किन्छ कि, गर्दै चल्दै गरेको दोकान बन्द पो हुन्छ कि, मान्दै गरेका मान्छेले बा टेर्दैनन् कि भोलिदेखि भन्ने डरले के हुन्छ, नियतवर्ती हुन्छ, आ होस् भन्नेमा बस्छ। त्यस्तो व्यक्तिले राज्य गर्न सक्दैन। त्यस्ता डरछेरुवाहरू भयो भने के गर्छन् भने अर्कोलाई पर्दैछ, अर्को अप्ठ्यारोमा पर्यो, त्यहाँ दुई शब्द आफूले बोल्दा हुन्छ, केही गर्दा हुन्छ भने पनि ऊ बा मै अप्ठ्यारोमा पर्छु कि भनेर बाहिर निस्किँदैन। त्यस्ता हुन्छन् मान्छे, हुन्छन् कि हुँदैनन्? उसले कुटाइ खाँदैछ, ए नकुट भन्दा बा आफूलाई नै समाउँछ कि कुट्छ कि भन्ने डरले नियतवर्ती हुन्छ र ऊ चुपचाप बस्छ, विद्रोह गर्न सक्दैन, आवाज उठाउन सक्दैन। मान्छे कायर छ प्रभु, सबै डराएका छन्, भयक्रान्त छन्। अब कस्तो राजा चाहिने हो त? यस्ता डरछेरुवा मान्छेका लागि एउटा विशाल हृदय भएको बुद्धिवान, बलवान, प्रतापी, शूर एउटा नेतृत्व भयो भने मात्रै सबै मान्छे छाती फुल्लाएर हिँड्न सक्छन् भन्ने कुरो प्रस्तावना ल्याउँदैछ। अब भोलि हात्तीलाई राज्याभिषेक गरेको कथा हामी भोलि पढ्छौँ।